मान्छेहरू धेरै हुनुहुन्थ्यो वडामा, होइन?
हजुर हजुर हजुर
तपाईँलाई उम्मेदवारको लागि छानिएको छ, तपाईँलाई किन छानियो?
हजुर हजुर। मलाई लाग्छ अब यो मेरो वडा 05 8मा योभन्दा अघिल्लो चुनावमा हाम्रो साथीभाइमा एक आपसको प्रतिस्पर्धाले हाम्रै भोट चाहिँ अलिकति बाँडिएको जस्तो, कतै पुरै पार्टीगत नगइकन अन्यत्र गएको जस्तो महसुस गर्नुभयो साथीहरूले। र यसपालि पनि धेरै आकाङ्क्षीहरू हुनुहुन्थ्यो र त्यसमा एकले अर्कोलाई नस्वीकार्ने परिस्थिति बन्यो र म चाहिँ अलिकति सबैको लागि मान्ने, त्यस्तो सर्वस्वीकार्य हुन्छ भन्ने अनुपातमा हुन त अब मेरै लागि पनि कतिपय विपक्षीहरूले हाम्रै साथीहरूलाई उक्साइदिएका थिए, होइन त्यो बुढो मान्छे कहाँ जित्छ, त पो जित्छस् भन्ने खालको। तर पनि अब अहिले चाहिँ महसुस गर्नुभयो वास्तवमा अलिकति सिनियर व्यक्ति नै चाहिने रहेछ, सबै चाहिँ एकजुट भएर लानलाई भन्ने खालको महसुस गर्नुभयो। सायद पार्टीले पनि त्यही सोचेर सबैलाई एकजुट गर्न सक्छ, यो चुनावी अभियानमा एकीकृत गरेर लान सक्छ भनेरै मलाई टिकट दिएको जस्तो लाग्छ।
अब यो केही दिनको घर दैलो कार्यक्रम पनि भएको छ, तपाईँहरू प्रत्यक्ष मतदाताहरूसँग भेट गरिरहनु भएको छ, कस्तो छ माहौल?
हजुर हजुर हजुर। मलाई त यो वास्तवमा 74 सालमै मैले चाहिँ युवा पुस्तामै आउनुपर्छ भनेर छोडिदिएँ। तर अहिले जाँदाखेरि चुनावी अभियानमा जाँदाखेरि के भयो भने म त्यति बेला नै उठ्नु पर्ने रहेछ। त्यति बेला नै मैले उठेको भएदेखि यो हाम्रो यहाँ एमाले आफ्नो कब्जा जमाउन सक्ने रहन्छ। किनभने मैले जुन आफ्नो 5 वर्ष कार्यकाल 49 सालदेखि 54 सालसम्म गाविस अध्यक्ष भएर सीमित साधन सीमित अधिकारको बावजुद पनि जुन काम गरेँ त्यसले धेरैको मन जित्न सकेको रहेछु भन्ने कुरा चाहिँ अहिले जुन चुनावी प्रचारमा चाहिँ जाँदाखेरि घर दैलो जाँदाखेरि सबै जनताको न्यानो माया उत्साह एकदम स्वागत पाएँ, त्यसबाट चाहिँ एकदम उत्साहित छु। र विपक्षीहरूले त अब यहाँसम्म पनि त्यो गराएर चाहिँ खुब प्रचार, त्यो 54 सालमा त्यस्तो गरे भन्ने चाहिँ मैले सुनेको थिएँ। यो मेरो नाम दिएपछि मान्छेले भोट हाल्छ भनेर मेरो चिन्ह नै उनीहरूको विपक्षीको हो भनेर त्यस्तो किसिमको गर्ने पनि गरिदिएको छ। अनि त्यसैले मैले चाहिँ अनि जे अहिले चाहिँ लिइरहेको छु त्यसमा चाहिँ मलाई सन्तुष्टि लागेको छ।
सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का मतदाताहरूले तपाईँलाई किन मतदान गर्ने, तपाईँका योजना के हुन्?
धन्यवाद। सूर्यविनायक नगरपालिकाका मतदाताहरूले अब नेपाली काङ्ग्रेसलाई त्यसको नेपाली काङ्ग्रेसको पुरानो कार्यकर्ताको नाताले एउटा इमान्दार कर्तव्यनिष्ठ कार्यकर्ताको हिसाबले चाहिँ मलाई हाल्नुपर्नेमा मेरो अनुरोध त के छ भने यो वडा पहिला गाविस हुँदाखेरि जुन एउटा संरचना हामीले दीर्घकालीन 25 वर्षको सोचेर गएका थियौँ, अहिले त 30 वर्ष भइसकेको छ। धेरै कुराहरू चाहिँ अधुरै छन्। यो जुन हुनाले चाहिँ नगरपालिका भयो, तर नगरपालिका भयो भने एउटा गाविस जस्तै छ त्यहाँको अवस्था हेर्ने भनेदेखि। बाटोहरू अब यो 5 वर्षको चुनावभन्दा अगाडि 74 सालको चुनावभन्दा अगाडि नै झन्डै 20-22 किलोमिटर बाटो पिच भइसकेका थिए। अहिले सामान्य 1-1.5 किलोमिटरभन्दा बढी बढेको छैन, उल्टो कतिपय ठाउँ त घटेको छ, त्यो पहिला भएको पनि भत्काएको छ। अरू त्यसबाहेक खास गरी भन्नु भने शिक्षामा हुनुहुन्छ सबै अब यो नगरपालिकाले शिक्षा ऐनै संशोधन गरेर सबै वडा अध्यक्ष नै त्यसको व्यवस्थापक अध्यक्ष बन्नुपर्ने खालको त्यस्तो किसिमको एकाधिकारवादी लाद्या छ कि मान्छेहरू त्यो स्कुलप्रति स्थानीयको माया ममता नै छैन। आफ्नो विद्यार्थीहरू चाहिँ यो सरकारीमा के पढाउनु भनेर एक त गुणस्तर पनि हुँदैन, त्यसपछि त्यो गुणस्तर बढाउनलाई स्थानीयले पनि वास्ता गर्दैनन्, सबै वडाले गर्छ भनिदिन्छन्, नगरपालिकाले गर्छ भनिदिन्छन् र आफ्नो बच्चाहरू चाहिँ लगेर पैसा तिरी तिरीकन बोर्डिङमा पढाउँछन्। एउटा त्यो छ भने अर्को स्वास्थ्य क्षेत्रमा हामीले उपस्वास्थ्य चौकी भनेर 49 सालमै खोले सरकारलाई गरेर सबै गाविसहरूमा स्वास्थ्य चौकी पुर्याइदिन्छ नेपाली काङ्ग्रेस सरकारले। त्यसलाई पनि अझ अपग्रेड गर्नलाई चाहिँ स्वास्थ्य चौकी पहिल्यै भएको थियो, तर त्यसको स्रोत साधनहरू केही हुन सकेको छैन। अब अहिले पनि त्यो एकजना पिएनको भरमा, एकजना कर्मचारीको भरमा चल्ने खालको त्यो अवस्था छ। भनेपछि शिक्षा र स्वास्थ्यको हालत त एकदमै नाजुक छ। शिक्षामा त झनै गुणस्तर कमजोर छ, स्वास्थ्यमा त्यस्तै छैन। र यो सबै हेर्दाखेरि चाहिँ हामीले त्यो गुणस्तर दिने मात्रै होइन कि तपाईँको मूल कुरा त यो भौतिक पूर्वाधारभन्दा पनि हामीलाई यो रोजगारी सम्बन्धी, आर्थिक उन्नति हुने सम्बन्धी त्यो चाहिँ विकास गरिदिनु पर्ने रहेछ। किनभने धेरै युवाहरू चाहिँ विदेशतिर गइरहेछन्, यहाँ काम नपाएर खाडीको तातो हावामा तपाईँको मलेसियातिर गइरहेछन्। ती मान्छेहरूलाई यहाँ रोकेर हामीले चाहिँ काम दिन सक्यो भनेदेखि त त्यति पैसा यहाँ पनि कमाउन सक्छन्, तिनीहरूलाई उपयोग गरेर हामीले चाहिँ गाउँको उन्नति गर्न सकिन्छ। अब तिनीहरूलाई लगाउने ठाउँ त धेरै छ नि। अब पहिलो त के भने यो उनीहरूको सिप विकास गरिदिनु पऱ्यो, उनीहरू सिप जानेको छैनन्। अब हामी सुरुमै पनि कलेजहरूमा हाम्रो प्लस टूहरू पढाउने ठाउँमा ती पनि व्यावसायिक विषय राख्न सक्छौँ।
जनताहरूले यदि अध्यक्ष गरेका छन्, जुन यो सुरुङमार्ग नगरपालिका नगरपालिका ढुङ्गो विकास गर्नुपर्ने छ, यसलाई सञ्चालन गर्नुपर्ने छ।
जसले चाहिँ पढ्छ, उच्च शिक्षा हासिल गर्छ, त्यसलाई व्यावसायिक विषय मार्फत चाहिँ पनि तालिम दिन सकिन्छ भने जो नपढेका छन्, कम पढेका, तिनीहरूलाई चाहिँ तालिम केन्द्रहरू खोलेर सिप विकास केन्द्र मार्फत तालिम दिएर जसले तालिम पाएको छ त्यो तालिम पाएको मान्छेहरूलाई चाहिँ मेरो आफ्नो 25-30 वर्ष जुन मैले ब्याङ्किङ क्यारियर पनि छ मेरो, त्यसमा सम्पर्क आफ्नो चाहिँ एक्सपोजर भएको कारणले त्यो मार्फत चाहिँ तिनीहरूलाई तालिम प्राप्तहरूलाई प्रमाणपत्रको आधारमा तिनीहरूलाई वडा अथवा नगरपालिका ग्यारेन्टी बसेर ऋण दिलाउन सकिन्छ।
हामीले भनेका छौँ, हामीले लेखेका छौँ, 2054 साल संसदको संसदमा हामीले योजना नै बनाएका छौँ। सुरुङमार्ग हिसाबले झुकेका छन्। तपाईँहरूका हरेक वडाका कति टोलहरूका समस्याहरू, तपाईँहरूले के के समस्याहरू त्यो समस्याहरूको विषयमा उहाँहरूको योजना अनुसार तपाईँको योजना बनाएर हामीहरूलाई अध्यक्ष आश्वासन हुनाले लागेको र त्यो कुरा उहाँले बुझिसक्नु भएको छ।
र सबैले कोही मान्छे रोजगारी जान्छन् भनेदेखि कसैले आफ्नो स्वरोजगारलाई पनि गर्छन्। र रोजगारी पनि तपाईँको सुन्नुहुन्छ खोटाङमा, पाल्पामा, स्याङ्जामा तपाईँको चाहिँ एउटै वडाबाट, एउटै गाउँपालिका, एउटै जिल्लाबाट अब कैयौँ चाहिँ दर्जनौँ सचिव भएको पनि हामीले सुनेका छौँ। तर मेरो वडाबाट चाहिँ तपाईँ लोकसेवाबाट पास गरेर सक्सेस गर्ने मान्छे बिरलै भेटिन्छ।
र अझै भन्छु, 2054 सालको निर्वाचनमा
त्यो अवस्थाबाट अलि मुक्ति पाउनलाई हामी चाहिँ लोकसेवाको तयारी कक्षाहरू वडाकै पहलमा स्कुलहरूमा गराउन सक्छौँ।
मैले निर्वाचित जनप्रतिनिधि हुनलाई, निर्वाचित गर्नका लागि निर्वाचन समस्या भनेको कि निरपेक्ष जनताको प्रतिनिधि त्यो समयमा जानकारी जनप्रतिनिधिहरू थिएनौँ।
त्यसो गरेपछि मान्छेले चाहिँ रोजगारी पाउँछ। जो मान्छे यदि एउटा ठुलो रोजगारी पुग्छ, कुनै अवसर भयो भने त्यसले अर्को तान्छ, अर्कोलाई सिकाउँछ। यस्तै यस्तै गरी नै रोजगारी बढ्छ र जसले त्यसरी रोजगारी पाउन सक्दैन त्यसलाई चाहिँ स्वरोजगार बनाउनु पनि हाम्रो एउटा कार्यक्रम छ।
यो उपमहानगरपालिकाको जनताले तपाईँहरूका मसलाहरू त्यसैकै उहाँहरू सबै जनतालाई सुरुमा त के सिकाइदियो,
अहिले मतदाताहरू समक्ष जाँदाखेरि हाम्रा योजनाहरू यस्ता छन् भनेर तपाईँहरूले स्वास्थ्य, शिक्षा, होइन, कृषि यी समग्रतामा बुझाइरहनु भएको छ।
हामीले त यो वडा समिति छ नेपाली काङ्ग्रेसको, त्यसमा विभिन्न साथीहरू बसेर छलफल गरेर एउटा 25 बुँदे एउटा प्रतिज्ञा पत्र नै प्रकाशित गरेका छौँ।
विकास गर्ने काम गर्ने जनताका समस्याहरू छुट्याइदिने, समस्याहरू बिगारेर के गर्ने त्यो पनि बाटोघाटोको राम्रो विकास गरेर सुनमार्गको रूपले राम्रो यी सबै समस्याहरू
त्यो चाहिँ हामी सबैको उम्मेदवार बाहेक हामी त्यहाँको वडा समितिको कार्य नेपाली काङ्ग्रेसको पनि सामूहिक प्रतिबद्धता हो। त्यसमा हामीले त पहिलो उसमै के राखेको छ भने प्रकृति दोहन हटाउनुपर्छ। अहिले जुन अब रुख बिरुवा मासेर, हुन त रुख बिरुवा अब नेपाली काङ्ग्रेसको चिन्ह भएर कि थाहा छैन, त्यो मासेर ढुङ्गा खानी चलाएर माटोहरू बेचेर त्यसरी चाहिँ डाँडा कोतरेर चाहिँ पैसा कमाउने प्रवृत्ति एकदम बढेको छ।
समेटेर जनतालाई तपाईँहरूले लेखेका छन्, दिएका छन्। धेरै कुराहरू तपाईँले वास्तवमा भन्नुपर्ने, नेपाली पर्दैन। हरेक जनताले सुरुङमार्ग नगरपालिकाका जनताले लेखेका छन्।
अनि अझ सबभन्दा ठुलो कुरा त के भने युवाहरूलाई चाहिँ यो गलत बाटोतिर लगाउने खालको त्यो देखिएको छ।
जुन यो प्रक्रिया अनुसार योजना लिएर जुन झुक्क्याएका छन्, ती झुक्क्याएका जनप्रतिनिधिहरूले फेरि पनि अगाडि आएर भनिरहेका छन् र जनताको बिचमा प्रवेश गरेर उसको समस्या मैले बुझेको छु भनेर तपाईँले बताउनु छ।
किनभने कसैलाई एउटा ऋणमा चाहिँ आजकल त म पनि ब्याङ्कमा काम गरेको, त्यसैले थाहा छ, ब्याङ्कले फाइनेन्समा गरिहाल्छ, 10% पैसा तिर्यो भनेदेखि अरू 90% उनीहरूले हालेर पनि मोटरसाइकल दिन्छ। अनि मोटरसाइकल त्यसरी किनिदियो अथवा चाहिँ उसको बाबुबाजेले कमाएको त्यो जग्गा, उसको बाबुबाजेले जोडेको जग्गा बेचेर पनि उसले मोटरसाइकल किन्छ।
उपवडाका व्यवसायीहरू र समस्याहरू तपाईँहरूले अब म भन्न चाहन्छु, हामी यो नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी गठबन्धनले यो चुनावी मैदानमा अगाडि आएका छौँ र हामी तपाईँहरूलाई गरिरहेका छौँ।
अनि त्यो मोटरसाइकल चाहिँ उसले यस्तै चुनाव प्रचार भन्यो, कसले चाहिँ एक प्लेटकी तेल हालिदिन्छ अथवा कसले मासु भात खुवाउँछ, त्यस्तो किसिमको प्रवृत्ति मान्छे बढाइदिएको छ यहाँ। हामी त एकदम सैद्धान्तिक हिसाबले चाहिँ चुनाव लड्नुपर्छ भनेर सोचेर आएको। म त यो चुनावबाट हेर्दाखेरि चाहिँ यस्तो चुनाव त हामी जस्तोले लड्न सक्दैनौँ जस्तो पनि लागेको थियो।
हामीले भनेका छौँ, विज्ञानका काम हेरेर, विज्ञानका विकास हेरेर, विज्ञानका कामहरू हेरेर तपाईँहरूले योजना हेरेर हामीले तपाईँहरूको पार्टीमा जनप्रतिनिधि जनताको सेवा गरेर अध्यक्ष जनताको समस्या जनताका लागि उपस्थित हो।
तर जनताको माया पाएपछि त्यो चाहिँ अब बिस्तारै त्यो बाधा पनि हट्दै गएको छ। र मलाई के लाग्छ भने युवाहरूलाई चाहिँ अलिकति सैद्धान्तिक हिसाबले प्रशिक्षण गर्दा पनि यस्तो अलिकति यो कुबाटोतिर लान रोक्न पनि यो चुनावले मद्दत गर्नेछ भन्ने आशा राखेको छु।
त्यो कार्यक्रममा भन्न चाहन्छु, तपाईँले जनप्रतिनिधि हुनाले तपाईँले तपाईँहरूको जनप्रतिनिधिहरूतिर विशेष गरी तपाईँका जनतालाई, श्रमदान गर्नलाई, रोजगारी गर्नलाई, धीरे धीरे हामीलाई पालिकालाई व्यवस्थित गर्न चाहन्छौँ।
र विशेष गरी हामी चाहिँ संस्कार सिकाउनुपर्छ। यो क्षणिक आम्दानी हुने त्यो भनौँ न एक हिसाबले एक छाके प्रवृत्ति, त्यस्तोलाई चाहिँ रोक्नुपर्छ भन्नेमा हामी लागेका छौँ। र हामी सके उसलाई रोजगारी दिलाउँछौँ, नसके पनि स्वरोजगार गराउँछौँ भन्ने हाम्रो चाहिँ त्यो सबैसित जाँदाखेरिको प्रतिबद्धता नै त्यही हुनेछ।
त्यो हुनाले चुनावी मैदानमा यो कुरा दिएको हो।
हामी आम मतदाताहरूको गुनासो के सुन्छौँ भने उम्मेदवार हुँदै गर्दाखेरि एउटा आश्वासन, एउटा योजनाहरू भनिन्छ, तर जब निर्वाचित भइसकेपछि ती योजनाहरू, त्यस्ता आश्वासनहरू चाहिँ बिर्सिन्छ, त्यसलाई कार्यान्वयन खासै गरेको पाइँदैन भनेर भनिन्छ।
नेपाली काङ्ग्रेसले 700 महिला मित्रहरूले 2 वर्षको इच्छा जाहेर गरेको थियो, आफ्नो पार्टीमा गरिरहेको थियो, तर आम सूर्यनारायण पार्टी र आम
एकदम
प्रतिबद्धताका लागि केही हजुरहरूले पनि सोच्नु भएको छ?
सूर्यनारायणका नगरका महिला, विशेष गरेर म भन्न चाहन्छु, उपेन्द्रको भूमिका साथ रहेर जनताको सेवाको लागि जनताका समस्या सुन्छु, बुझाउँदैछु र साझा समस्यामा समाजमा सधैँभरि तपाईँको साथ महिला जनप्रतिनिधि सधैँभरि राम्रो राम्रो पार्टीका पार्टी महिलाले सम्मान तपाईँहरूको सोचेको योजना लेखेर जनताको गर्नलाई अगाडि बढ्नलाई तपाईँलाई राम्रो यो वर्षको लागेर त्यो हुनाले पनि म लागि यहाँका हरेक अब
एकदम त्यो के छ भने धेरै नेताहरूले यो अब यो देखियो नि, हामी पुसमा टिकट काटेर उता जहाँ पानी जहाँ चढाएर पठाउँछौँ भन्ने खालको, ए चुच्चे रेल ल्याइदिन्छौँ भन्ने खालको, अनि त्यसपछि प्याट्ट यसो स्विच थिचेपछि हामी चाहिँ चुल्हा चुल्हामा ग्यास पुग्छ, प्याट्ट के अरे सुतेको ठाउँमा भात ल्याइदिन्छौँ भन्ने खालको त्यो नचाहिने आश्वासन दिएको कारणले मान्छेहरूमा राजनीति चाहिँ वितृष्णा भएको हो। र नेपाली काङ्ग्रेसका मान्छेहरू त्यसमाथि पनि म त अब 5 वर्ष गाविस सदस्य भएर काम गरिसकेको र मैले 3 कार्यकाल लोहेश्वर महादेवको पनि संरक्षण समितिको अध्यक्ष भएर काम गरिसकेको, मेरो पाला भएको कार्यको धेरैले मूल्याङ्कन गरेका छन्। हामी चाहिँ जे बोल्छौँ त्यो गरेर देखाउँछौँ, जे गर्न सक्छौँ त्यो मात्रै बोल्छौँ। त्यसैले यो 25 बुँदे जुन हाम्रो प्रतिज्ञा पत्र पनि हामीले गर्न सक्ने कुराहरू मात्रै राखेका छौँ, गर्न नसक्ने कुरा राखेका छैनौँ।
उपेन्द्र पार्टी मैले अनुरोध गर्छु, सुरुवात पनि यो जिल्लाको जनप्रतिनिधि जनताको सेवक र त्यो लागि पनि हामी दिएका छौँ।
त्यो राख्यो भने त हाम्रो धेरै हुन्छ, 100 बुँदे 200 बुँदे पनि होला। मान्छेलाई नचाहिँदो आश्वासन दिएर जे पनि गर्न सकिन्छ। त्यस्तो किसिमको चाहिँ हामी नहुने खालको गरेका छैनौँ। त्यो हामी चुनाव जितेर आएको भोलिपल्टदेखि नै सुरु गर्छौँ।
हामीलाई फेरि राम्रो
कतिपय कामहरू त अहिले हुन पूर्ण लागेको हामीले पहल गऱ्यौँ, जस्तो एम्बुलेन्स निःशुल्क चलाउनुपर्छ, निःशुल्क रक्त सञ्चार सेवा उपलब्ध गराउनुपर्छ भनेर कुरा उठाएको थियौँ।
तपाईँहरूको बिचमा मैले भन्नाले अब चुनावी मैदानको धेरै छैनन्।
हाम्रो साथीहरूसँग कुरा गऱ्यौँ, उहाँहरूले चाहिँ अब यो प्रदेशमा हाम्रो मन्त्रीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई भन्दाखेरि अब यो जेठ 1 गतेदेखि नै सञ्चार सेवा चाहिँ निःशुल्क गर्ने भन्ने भइसकेको छ।
विशेष मैदानमा निम्ति सबैले हात खडा गरेर त्यसबाट तपाईँ आम एयरपोर्टले यो मन्त्रालयबाट बाँडेर कार्यवाही भइसकेपछि मैले अब चाहिँ आयोजक मर्यादालाई 14 मर्यादालाई अनुमति धन्यवाद।
त्यस्तै खानेपानीको हामी निःशुल्क पुऱ्याउँछौँ भनेको छौँ। खानेपानीको लागि चाहिँ म नै त्यो केदारनाथको श्री डोलेश्वर महादेव खानेपानी आयोजना भनेर पनि एउटा बनाएको छु, त्यसको उपभोक्ता समितिको अध्यक्ष पनि हुँ। र त्यसको 18 करोडको त्यो साबिकको 1 देखि 9 सम्मकै वडाहरूको त्यो समस्या समाधान गर्नलाई जुन डिपिआर बनाएको थियौँ, त्यो डिपिआर अनुसार यो केही 2 करोड जतिको कामहरू सुचारू छ, तर पुरा हुनलाई अझै 15-16 करोड लाग्छ होला।
धन्यवाद। भूमि कानुनी त्यसैले यसलाई बाँडेर त्यसलाई
तर त्यसमा पनि कतिपय ठाउँमा चाहिँ बोरिङ गर्नलाई नपर्ने, एउटै बोरिङले डबल हुने खालको त्यो गरेका छौँ।
चाहन्छु।
किनभने यो डोलेश्वर मन्दिर धेरै बोरिङ गरेको ठाउँमा अहिले तपाईँको मोटर नलाइकनै झन्डै 4 इन्ची पानी आएको छ, मोटर लगायो भने त 8 इन्ची आउँछ।
त्यसै गरी इमान्दारी, इमान्दारी र माध्यममा राजनीतिक मन्त्रालयका राजनीतिक पद सदस्य एवं कर्मचारीहरूलाई सदस्यलाई
त्यो हाम्रो पहिलेको डिपिआरमा चाहिँ त्यतिको पानी आउँछ भन्ने आशा गरेका थियौँ, त्यसैले अलिकति खर्च कम होला भन्ने लागेको छौँ। र यसपालि जुन 13 करोड स्वीकृत गरिदिएको छ, त्यो 13 करोडले हामी खानेपानीको समस्या त यो एक वर्षभित्रै समाधान गर्न सक्छौँ।
त्यसै गरी कानुन नियमका वडालाई म पनि कानुन यही आधार इमान्दारी र आफ्नो व्यवस्था, योगदानका आधारमा र महत्त्वपूर्ण भन्नुपर्दा निर्वाचन सूचना
र त्यसै गरी ढल व्यवस्थापनको पनि हामीले डिपिआर बनाइसकेका छौँ हामी यो सत्ता नपुग्दैखेरि, त्यसको पनि करिब 60 करोड जतिको लागि छ। अब हामी चाहिँ त्यो निर्वाचित भएर आएपछि डे वानदेखि नै सुरु गर्छौँ र 5 वर्ष पनि लाग्दैन, हामी चाहिँ त्यसको ढलको पनि हामी समस्या समाधान गर्न सक्छौँ। यसरी हाम्रो धेरै कुराहरू गर्न सक्ने मात्रै राखेका छौँ त्यो प्रतियोगितामा।
राजनीतिक पारदर्शी एवं शिक्षक प्रणालीका प्रबन्ध मोर्चा युवाका निम्ति विधि महासचिव गर्न चाहन्छु।
अन्त्यमा अहिले हामीलाई सुनिरहनुभएका आम श्रोताहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
मेरो सन्देश भनेको चाहिँ के भने यो निर्वाचन भनेको यो जनताले नेता अथवा उम्मेदवार मात्रै परीक्षण गर्ने होइन कि अरू बाहिरकाले चाहिँ तपाईँको मतदाताको पनि परीक्षण गर्ने बेला हो। कसले कति विवेक गर्न सक्छ भन्ने कुरा अरूले पनि हेर्छन्। त्यसैले अहिले सोचेर कसले काम गर्यो कसले गरेन, यो मान्छेले भन्न त भन्छन् यो उमेरको, यो अथवा यो लिङ्गको अथवा यो यस्तो जातिको भनेर, त्यसमा नगइकन मान्छेको उसको पहिले गरेको विगत र अब गर्न सक्ने क्षमता र उसको इमान्दारिता त्यसमा चाहिँ हेर्नुपर्छ। अब मैले विगतमा कुनै त्यस्तो नराम्रो काम गरे भए मलाई दण्ड दिनुपर्छ होइन, तर यदि इमान्दारीपूर्वक निष्ठापूर्वक काम गरेको छु भने त मैले त त्यसको पुरस्कार पनि पाउनु पऱ्यो नि। म्यानेजमेन्टमा म्यानेजमेन्ट विद्यार्थी राम्रो गर्नेले पुरस्कार र नराम्रो गर्नेले दण्ड पाउँछ, पाउनुपर्छ। र मैले राम्रो गर्दा गर्दै पनि मैले दण्ड पाएँ भने त त्यो त अलिकति अरूले पनि मलाई त्यति अलिक न्यायोचित हुँदैन कि भन्ने लाग्छ। त्यसैले जनताहरू भनेको जनार्दन हुन्, उहाँहरूको विवेक प्रयोग गर्नु होला। त्यसैले चाहिँ यसपालि म लगायत नेपाली काङ्ग्रेसका अरू सबै टिमका साथीहरूलाई जिताएर यो जुन हाम्रो खास गरी अहिले म वडाकै अध्यक्षको उम्मेदवार भएको हुनाले आफ्नो वडालाई चाहिँ अलिक समृद्ध बनाउन, समुन्नत बनाउनलाई जुन मेरो भिजनसहितको जसरी मैले 30 वर्ष अगाडि गरेको थिएँ, जस्तो सूर्यविनायक गणेश मन्दिरमा आएको मान्छेलाई चाहिँ डोलेश्वरसम्म जाने बनाउनुपर्छ, यातायातको सुविधा हुनुपर्छ, डोलेश्वरलाई प्रसिद्ध पारेपछि डोलेश्वरदेखि आउने मान्छेलाई आशाबारी पुर्याउनुपर्छ भनेर जुन परिकल्पना गरेर मैले त्यति बेलाको श्वेतपत्र निकालेको थिएँ।